रोल्पाको यो मन छुने दृश्य, प्लास्टिकको रेनकोट ओढेर रुच्दै स्कुलतिर लम्किरहेका ती साना बालबालिका आखिर को हुन्? भाइरल भएको एउटा यस्तो भिडियो जसले रातारात लाखौं नेपालीलाई आफ्नै बाल्यकालमा फर्काइदियो। कपी किताब भिज्ला भन्ने पिर एकातिर छ, तर भविष्य बनाउने हुटहुटीले यी कलिला पाइलालाई अघि बढ्नबाट कसैले रोक्न सकेन। दर्शकवृन्द, सामाजिक सञ्जालमा अहिले आगो जसरी फैलिएको यो भिडियो रोल्पाको रुन्टीगढी गाउँपालिका 4 को हो। झरी परेको बेला दिदीलाई विदाई गर्न गाडी कुरिरहेका लोकेन पुनले प्रतीक्षालयबाट यो रोचक दृश्य आफ्नै मोबाइलमा कैद गरेका थिए। दर्किँदो झरी, चिसिएको मौसम अनि प्लास्टिकको रेनकोट ओढेर आफ्नै धुनमा स्कुलतिर पाइला बढाइरहेका तीन कलिला बालबालिकाको यो दृश्य हेर्दा जो कोहीको मन एकछिन चसक्क हुन्छ। यो दृश्य देख्ने बित्तिकै लोकेनलाई आफ्नै विगत याद आयो। हिजो आफूले पनि त्यसरी नै हिलो र पानीसँग खेल्दै स्कुल पढेको दिनले उनको मन छोयो। उनले हतार हतार मोबाइल निकालेर कैद गरेको यो भिडियोले लोकेनको मात्र होइन, भिडियो हेर्ने लाखौं नेपालीको सुतेको बाल्यकाललाई बिउजाइदियो। धेरैले यसमा आफ्नै बितेको बाल्यकाल देखेका छन्, अभावमा पढेको त्यो सङ्घर्षपूर्ण समय सम्झेका छन्। गाउँले जीवन र सङ्घर्षको वास्तविक चित्र हो यो। गाउँघरमा आज पनि बर्खाको समयमा बाटो निकै चिप्लो हुन्छ, तर पढ्ने हुटुटी र विद्यालय जाने रहरलाई न सिमसिमे पानीले छेक्न सक्छ, न त हिलामे बाटोले नै। छाता नहुँदा प्लास्टिक ओढेर भए पनि स्कुल जानुपर्ने बाध्यता र सङ्घर्षको यो सङ्गमले आज धेरैको मन छोएको छ। सहर बजारमा थोरै पानी पर्दा वा बाटो हिलो हुँदा स्कुल जान आनाकानी गर्ने आजको पुस्ताको लागि यी तीन बालबालिका एउटा गतिलो प्रेरणा बनेका छन्। अभावलाई बहाना होइन, हतियार बनाएर अघि बढ्नुपर्छ भन्ने सन्देश यो भिडियोले दिएको छ। एकातिर यो दृश्यले हाम्रो देशको विकटता र राज्यको नजर पुग्न नसकेको यथार्थलाई ऐना जस्तै छर्लङ्ग पारेको छ भने अर्कोतिर जस्तोसुकै परिस्थितिमा पनि हार नमान्ने नेपालीहरूको अदम्य साहसलाई झल्काएको छ। भोलिका दिनमा यी कलिला पाइलाहरूले पक्कै पनि सुनौलो गन्तव्य चुम्नेछन् भन्ने आश गर्न सकिन्छ। यदि यो भिडियो र कथाले तपाईलाई पनि आफ्नो विगतको याद दिलायो वा गाउँ घरको त्यो सङ्घर्षपूर्ण दिनहरूको सम्झना गरायो भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथै तपाईले पनि आफ्नो बाल्यकालमा यसरी नै पानीमा रुच्दै वा हिलोमा चिप्लिँदै स्कुल गएको कुनै अविस्मरणीय पल छ भने तल कमेन्ट बक्समा आफ्नो अनुभव पक्कै पनि लेख्नुहोला।